आउने 10 वर्षमा 139% लाभांश दिने प्रतिज्ञा गर्दै आज वैशाख 24 गतेदेखि नयाँ कम्पनीले 100 करोड रुपियाँ बराबरको अर्थात् 1 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनी कुन हो, यो कम्पनीले कस्तो खालको आइपिओ निष्कासन गरेको छ, यो कम्पनीको आइपिओ हामीले भर्ने कि नभर्ने, भर्दा के साँच्चीकै हामीले 139% लाभांश पाउन सक्छौँ त, यी सम्पूर्ण कुराको बारेमा वास्तविक जानकारी दिनेछौँ। यसर्थ आइपिओ भर्नुभन्दा पहिले तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी पाए पछाडि मात्र डिसाइड गर्नुहोला, अन्यथा आफ्नो लगानीको जिम्मेवार आफै हुनुहुनेछ। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र तपाईहरुले फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज वैशाख 24 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो सानिमा क्यापिटल लिमिटेड। सानिमा क्यापिटल लिमिटेडले सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने सानिमा इक्विटी फन्ड 2 नामकको म्युचुअल फन्ड आइपिओ निष्कासन गर्दैछ। यसरी यो कम्पनीले निष्कासन गर्ने म्युचुअल फन्ड आइपिओमा राम्रै सङ्ख्यामा सेयर पाउने सम्भावना पनि रहेको छ भने कम्पनीले 139% लाभांश पनि दिने प्रतिज्ञा गरेको। सानिमा इक्विटी फन्ड 2 नामकको यो म्युचुअल फन्ड आइपिओ एउटा क्लोज एन्डेड म्युचुअल फन्ड अर्थात् बन्दमुखी योजना रहेको छ। सर्वप्रथम कुरा गरौँ ओपन इन्डेड र क्लोज इन्डेड भनेको के हो, यसमा फरक के छ भन्ने बारेमा। ओपन इन्डेड म्युचुअल फन्ड अर्थात् हामीले एसआइपी आइपिओ भनेर बुझ्ने गर्दछौँ, जसमा चाहिँ हामीले अनलिमिटेड समयसम्मको लागि लगानी गर्दै जान पाउँछौँ। प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक 6 महिनामा हामीले चाहिँ रेगुलर रूपमा लगानी गर्न सक्छौँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी प्लानमा रहेर। तर क्लोज इन्डेड म्युचुअल फन्डमा भने एउटा निश्चित अवधिको लागि मात्र हामीले लगानी गर्न पाउँछ। सामान्यतया 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्ष यस्तै अवधिको लागि mutual fund IPO close ended आउने गर्दछ। यसरी सानिमा इक्विटी फन्डको पनि अवधि भने 10 वर्षको रहेको छ। अर्थात् हामीले अहिले लगानी गर्यौँ भने प्रत्येक वर्ष हामीले रिटर्न पाउँछौँ। कम्पनीले नाफा कमाउन सफल भएको खण्डमा प्रत्येक वर्ष हामीलाई लाभांश बाँड्दै जान्छ। यसरी 10 वर्ष पुरा भइसक्यो भने हामीले प्रत्येक वर्ष पाएको प्रतिफल प्लस हामीले गरेको लगानी र हामीले पाउने सबै रिटर्नहरू एकमुष्ट रूपमा क्यासमा कन्भर्ट गरेर हाम्रो ब्याङ्क खातामा पठाइन्छ र हामीले बिचमै बेच्न चाहेको खण्डमा पनि बेच्न पाउँछौँ। अन्य कम्पनीको सेयर किने जसरी नै नेप्सेको टिएमएसबाट किनबेच गर्न पाइन्छ। तर ओपन इन्डेड अर्थात् एसआइपी वाला आइपिओ म्युचुअल फन्ड आइपिओ भने हामीले दोस्रो बजारबाट किनबेच गर्न पाउँदैनौँ। त्यसको लागि हामीले क्यापिटल मार्फत नै एसआइपी प्लान मार्फत नै किनबेच गर्नुपर्ने हुन्छ। अब आज निष्कासन हुने यो कम्पनी सानिमा इक्विटी फन्ड 2 नामको म्युचुअल फन्ड आइपिओमा तपाईहरुले अहिले लगानी गर्नुभयो, आइपिओ मार्फत सेयर पाउनुभयो भने तपाईहरुले 1-2 वर्ष पछाडि म बेच्छु भन्न चाहेको खण्डमा बेच्न पनि पाउनुहुन्छ, वा तपाईहरुले 10 वर्षसम्म राख्नुभयो भने कम्पनीले तपाईहरुलाई प्रत्येक वर्ष दिने प्रतिफल र हजुरले गरेको लगानी यी सबै कुराहरू अन्तिममा 10 वर्ष पुरा भइसके पछाडि यो परिपक्व हुन्छ अर्थात् म्याच्योर हुन्छ। त्यस पछाडि सबै पैसा ट्याक्स कटाएर तपाईहरुको ब्याङ्क खातामा पठाइन्छ र यो योजनाको अवधि समाप्त हुन्छ अर्थात् बन्द हुन्छ। सानिमा क्यापिटल लिमिटेडले 10 रुपियाँ प्रति किताको दरले 1 अर्ब रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्ड आइपिओ निष्कासन गरेको छ। हामीले कुनै पनि कम्पनीको अर्डिनरी सेयर अर्थात् नर्मल आइपिओ भर्दा 100 रुपियाँ प्रति किताको दरले भर्ने गर्दछौँ। यस्तै डिबेन्चरहरू हामीले 1000 रुपियाँ प्रति किताको दरले किन्नुपर्ने हुन्छ, तर म्युचुअल फन्ड भने 10 रुपियाँ प्रति किताको दरले किन्नुपर्ने हुन्छ र मिनिमम 100 किता किन्नुपर्ने हुन्छ। यसले गर्दा हामीले 1000 लगानी गर्नै पर्ने हुन्छ र हामीले कम्तीमा पनि 100 किता पाउँछौँ नै। तर हिजो आज म्युचुअल फन्डमा लगानीकर्ताहरूको आकर्षण अलिक कम भएको हुँदा यसमा हामीले जति भर्यो त्यति नै पाउने सम्भावना एकदमै धेरै हुन्छ। कम्पनीले निष्कासन गर्ने 10 करोड किता सेयरमा करिब 10 लाखजना लगानीकर्ताहरूले 100 किताको दरले सेयर पाउने सम्भावना हुन्छ। निष्कासन गर्ने कुल इकाइमध्ये न्यूनतम 1 करोड 30 लाख वा कुल बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 13% इकाइ भने कोष प्रबन्धक सानिमा बैङ्कलाई सुरक्षित गरिएको छ। यस्तै 2% अर्थात् 20 लाख किता भने योजना व्यवस्थापक सानिमा क्यापिटल लिमिटेडलाई सुरक्षित गरिएको छ र बाँकी रहेको 8 करोड 50 लाख किता भने सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै आज वैशाख 24 गतेदेखि निष्कासन गरिएको छ। अर्थात् यो कम्पनीको आइपिओमा कम्तीमा 100 किताको दरले बाँडफाँड गर्दा 8,50,000 जना लगानीकर्ताहरूले 100 किताको दरले सेयर पाउनुहुनेछ। तर म्युचुअल फन्डमा यति धेरै लगानीकर्ताहरूले भर्नु हुँदैन। यसर्थ तपाईँहरूले जति भर्नुहुन्छ सम्भवतः त्यति नै पाउने सम्भावना एकदमै धेरै हुने गर्दछ। तर यहाँसम्म भिडियो हेरेर आइपिओ भर्ने कि नभर्ने, कस्तो हुन्छ, भर्दा ठिक कि बेठिक, यो हामीले अन्तिममा भन्नेछौँ। यसर्थ भिडियो भने तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। यो फन्डको इकाइ खरिदका लागि वैशाख 29 गतेसम्म अर्थात् आज वैशाख 24 गतेदेखि वैशाख 29 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन पर्न भने जेठ 7 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ र सम्भवतः जेठ 7 गतेसम्म लम्बिने पनि देखिन्छ, किनभने म्युचुअल फन्डमा त्यति धेरै आवेदन भने पर्दैन, तर पनि म्युचुअल फन्डहरूले प्राय एडभर्टाइजमेन्ट एकदमै धेरै गरेका हुन्छन्। यसर्थ सबै सेयर बिक्री भने गरि नै हाल्छन्। यो म्युचुअल फन्ड आइपिओमा हामीले कम्तीमा 100 किता र बढीमा 1 करोड कितासम्म भर्न सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू नर्मल कम्पनीको आइपिओ भरे जसरी नै यो कम्पनीको म्युचुअल फन्ड आइपिओ पनि भर्न सक्नुहुनेछ। म्युचुअल फन्ड निष्कासन गर्नको लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था के रेटिङ नेपालले कोष प्रबन्धकलाई KRNP single A- issue rating प्रदान गरेको छ भने इक्रा नेपालले योजना व्यवस्थापकलाई ICRA NP AMC quality 3+ rating प्रदान गरेको छ। यसरी सानिमा क्यापिटल लिमिटेडले आज वैशाख 24 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै सानिमा इक्विटी फन्ड 2 नामकको म्युचुअल फन्ड आइपिओ करिब 1 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ र कम्पनीले आफ्ना सेयरधनीहरूलाई प्रत्येक वर्ष राम्रै लाभांश पनि वितरण गर्ने भनेको छ। कम्पनीले आफ्ना सेयरधनीहरूलाई आउने वर्ष पहिलो आर्थिक वर्षमा अर्थात् आइपिओ बाँडफाँड भएको अर्को वर्षमा 5.47% लाभांश बाँडफाँड गर्ने भनेको छ र दोस्रो वर्षमा 10.16% बाँडफाँड गर्ने भनेको छ। यस्तै तेस्रो वर्षमा 9.76%, चौथो वर्षमा 12.07%, पाँचौँ वर्षमा 12.97%, छैठौँ वर्षमा 15.09%, सातौँ वर्षमा 14.66%, आठौँ वर्षमा 18.32%, नौ वर्षमा 20.27% र अन्तिम दशौँ वर्षमा 21.01% प्रतिफल भने दिने भनेको छ। यसरी आउने 10 वर्षमा एकमुष्टमा करिब 139.78% कम्पनीले रिटर्न भने दिने प्रतिज्ञा गरेको छ। यसो हुँदा हामीले अहिले 1 लाख लगानी गरेर यसको सेयर किन्यौँ भने अब आउने 10 वर्ष पछाडि त्यसको 139% हामीले नाफा कमाउनेछौँ, अर्थात् 1,39,780 रुपियाँ चाहिँ हाम्रो नाफा मात्रै बन्नेछ र कुल हामीले 2,39,780 रुपियाँ चाहिँ अबको 10 वर्ष पछाडि रिटर्न पाउनेछौँ र त्योभन्दा बढी नाफा दिन सफल भएको खण्डमा अझ धेरै नाफा कमाउने देखिन्छ यो कम्पनीले गरेको प्रतिज्ञा अनुसार। तर यति भन्दैमा हामीले पाइहाल्छौँ भनेर लगानी भने पक्कै पनि नगर्नुहोला। म्युचुअल फन्ड भनेको एकदमै लो रिस्क त भनिन्छ, तर नेपालमा अहिलेको समयमा म्युचुअल फन्डले आइपिओ निष्कासन गर्दा जति प्रतिज्ञा गरेका हुन्छन् त्यति कहिले पनि लाभांश दिएका छैनन्। यो हिस्ट्रीमा तपाईँहरूले हेर्नुहोला, त्यस्तो छँदै छैन। यसर्थ सकेसम्म हामीले तपाईँहरूलाई म्युचुअल फन्ड भर्नुहोस् नभर्नुहोस् भनेर रिकमेन्ड गर्न मिल्दैन, तर तपाईँहरूले मैले भनेका कुराहरू बुझ्नुभएको छ भने यो कम्पनीको म्युचुअल फन्ड आइपिओ नभर्नुहोला, त्यति प्रफिट छैन। बरु म्युचुअल फन्ड भर्ने पैसा तपाईँहरूले अरू नर्मल कम्पनीको आइपिओ आइरहेको छ त्यही आइपिओ भर्दा बेस्ट होला। यसरी सानिमा क्यापिटल लिमिटेडले सानिमा इक्विटी फन्ड 2 नामकको म्युचुअल फन्ड आइपिओ आज वैशाख 24 गतेदेखि निष्कासन गरेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।